विक्रमसम्म 2078 को जनगणना अनुसार नेपालमा कृषिमा निर्भर जनता करिब 80% थिए। 2068मा आइपुग्दा कृषकको सङ्ख्या ह्वात्तै घटेर करिब 68%मा आयो र 2078 सालको जनगणनासम्म आइपुग्दा अझै घटेर करिब 65% मात्रै जनताले कृषि पेसा अँगालिरहेका छन्। कृषि पेसा छाड्नेहरूको सङ्ख्या अझै ओह्रालो लाग्ने निश्चित छ। गाउँका अधिकांश खेतीयोग्य जमिनहरू अझै बाँझै छ। युवाहरू परदेश पलायन भएका छन्। गाउँमा कृषि पेसा नै अँगालिरहेका पुराना कृषकहरू समेत त्यही हलो जुवा र कुटो कोदालो जस्ता पुर्ख्यौली प्रविधिको प्रयोग गर्न विवश छन्। सिँचाइको भरपुर प्रयोग गर्न पाएका छैनन् भने खेतमा बाली लगाएपछि मल हाल्न एक बोरा मल नपाएर पुरपुरमा हात लगाएर बस्न विवश छन्। तिनै मजदुर कृषक वर्गको प्रतिनिधित्व गर्ने भन्दै देशमा 60% भन्दा बढी अस्तित्व कायम गर्दै कम्युनिस्ट राजनीतिक शक्तिहरू हावी छन्। तर तिनै कृषि उपार्जन क्षेत्रको वृद्धि विकास र रूपान्तरण गर्नुपर्ने मन्त्रालयको जिम्मेवारी लिन अधिकांश मै हुँ भन्ने नेताहरूले मुन्टो लुकाउने गरेका छन्। देशको बहुमत जनताले जीवन गुजारा गरिरहेको कृषि मन्त्रालय भने भाग पुर्याउनका लागि साना दललाई टाँसो लगाउने, समावेशिताका लागि भाग पुर्याउने कर्मकाण्डी मन्त्रालयको रूपमा कृषि मन्त्रालयलाई दशकौंदेखि नेताहरूले उपयोग गरिरहे। फलस्वरूप आजको दिनसम्म नेपालका कृषकले निर्धक्क खेतमा मल हाल्न पाएका छैनन्। नेपालमा वर्षेनी 9 लाख मेट्रिक टन मल आवश्यक पर्छ, तर सरकारले 2 लाख मेट्रिक टन मल मात्रै मुस्किलले आयात गर्न सकिरहेको छ। मल अभावकै कारण कृषकहरू राजनीतिक दलप्रति रुष्ट छन्। हरेक कृषि मन्त्री असफल साबित भइरहेका छन्। यही समस्यालाई समाधान गर्न सके विशेष गरी मधेस केन्द्रित क्षेत्रका कृषकहरू आफ्नो पार्टीप्रति सकारात्मक बन्ने आशसहित नवउदयी राष्ट्रिय जनमत पार्टीका अध्यक्ष सीके राउत कृषि मन्त्री बन्ने चाहनाको दावी गरिरहेका छन्। कृषि मन्त्रालय नपाए सरकारमै नजाने उनको अडान देखिन्छ।
हामीमाथि के जिम्मेवारी छ भने हामी चाहिँ खालि राजनीति गर्नको लागि नै राजनीति गर्न आएका थिएनौँ। त्यो चाहिँ हामी जहिले पनि सम्झिराख्नेछौँ। जनताले शिक्षा पाएको छ कि छैन, स्वास्थ्य सेवा पाएको छ कि छैन, रोजगारी पायो कि पाएन, सामाजिक न्यायको अवस्था कस्तो छ, सामाजिक सुरक्षा कस्तो छ, किसानले मलखाद पायो कि पाएन, यी यावत जनसरोकारका विषयहरू चाहिँ सम्बोधन गर्नेतिर कसैको ध्यानै गएन। त्यही भएर हामी चाहिँ सेवा प्रवाहलाई पहिलो प्राथमिकतामा राखेर, किनभने जति पनि राजनीतिक व्यवस्था आउनुपर्ने थियो लगभग लगभग आइसकेको अवस्था छ। त्यही भएर अब सेवा प्रवाहलाई प्रमुख एजेन्डाको रूपमा राखेर अघि बढेको पार्टी हौँ।
नेपालमा वार्षिक रूपमा चामल करिब 30 अर्ब, गुन्द्रुक झन्डै 1 अर्ब, फलफुल, तरकारी, मसला, तेल तथा माछा वार्षिक करिब 30 अर्ब, मासुजन्य उत्पादन करिब 2.5 अर्ब र वार्षिक कुल कृषिजन्य पदार्थ करिब 80 अर्बभन्दा बढीको आयात हुँदै गरेको अनुमानित तथ्य छ। यदि देशलाई आत्मनिर्भर बनाउने उद्देश्यले कृषि मन्त्रालय सम्हाल्न योग्य व्यक्ति कुर्सीमा पुगे ती व्यक्ति दल नेपाली जनताको प्यारो राजनीतिक शक्ति बन्नेमा कुनै शङ्का छैन। यदि यही तथ्यलाई मनन गरेर यसपटक नेताहरू कृषि मन्त्रालयमा जोड गरिरहेका हुन् भने त्यो प्रशंसनीय छ। तर मन्त्रालयमा आएको बजेटलाई स्वार्थ अनुकूलको परियोजनामा फुत्काउन गिद्धे नजर लगाएका हुने भए त्यो अभिशाप मात्रै हुनेछ। सरकारले यो आर्थिक वर्षमा नै सबैभन्दा बढी बजेट कृषिमा विनियोजन गर्दै 45 अर्ब 9 करोड रुपैयाँ छुट्याएको छ। त्यसबाहेक विभिन्न परियोजनामा दातृ निकायको बजेट समेत कृषि मन्त्रालयमा करोडौँ रुपैयाँ रहने गर्दछ। माटो आर्थिक भण्डारण भएकाले समेत कतिपय नयाँ व्यक्तिहरू कृषि मन्त्रालयमा हानाथाप गर्ने गरेको जानकारको दाबी छ।
खास गरिकन सत्तारूढ दलहरूले यति बेला किसान र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर चाहिँ मन्त्रालयको भागबन्डा गर्ने जुन चाहिँ सोच विचार अहिले आइरहेको छ, यो राम्रो कुरा हो। किनभने यहाँ रूपान्तरण नगरिकन हामीले परिकल्पना गरेको समाज पनि निर्माण गर्न सक्दैनौँ, अर्थतन्त्र पनि निर्माण गर्न सक्दैनौँ, भोकमरी पनि हामीले हटाउन सक्दैनौँ, यहाँको चाहिँ गरिबीलाई पनि हामीले हटाउन सक्दैनौँ, अर्थतन्त्रलाई सबल सुदृढ पनि हामीले बनाउन सक्दैनौँ। त्यसो भएको हुनाले यसको ज्यादै महत्त्व छ र यो महत्त्व क्रमशः राजनीतिक पार्टीले र नेतृत्ववर्गले चाहिँ बुझ्दै गएको चाहिँ हामीले बुझेका छौँ।
पार्टी तथा आफ्नो राजनीतिक यात्राबाट आम जनतामा राम्रो छवि बनाएका वा जनतामाझ भिज्न सकेका कम्युनिस्ट आन्दोलनका अगुवाहरू डाक्टर घनश्याम भुसाल, चक्रपाणी खनाल, पद्मा अर्याल जस्ता नेताले पनि हार खाएको मन्त्रालयमा नवउदयमानको चासो बढ्नु सकारात्मक पक्ष हो। तर आर्थिक चलखेलका लागि आफ्नो दुनो सोझ्याउनकै लागि कृषिप्रति नजर गएको हो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ।
एकदमै छ, किनभने तपाईँको अब एनजिओ आइएनजिओको कुरा त त्यो फरक सेक्टरको कुरा भयो होइन। अब त्यसलाई नियमन गर्ने निकायहरूले त्यति धेरै बाहिर ल्याएको पाइँदैन। अब अनियमितताको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ सरकारले चलाएका परियोजनाहरू जो छन् ती परियोजनाहरूमा भएका अनियमितताहरूको कुरा त अख्तियारले हेरिरहेकै छ र अख्तियारमा पनि अहिले कैयौँ फाइलहरू छन्, त्यो नै तपाईँको जिउँदो जाग्दो उदाहरण हो। सायद हुनसक्छ तपाईँको त्यहाँभित्र अब केही परियोजनाहरू छन् र ती परियोजनाभित्र चाहिँ केही चलखेल गर्न पाइन्छ भन्ने खालको अपेक्षा पनि हुनसक्छ।
कृषि र किसानको मुद्दालाई उठाएर जन्मिएका अक्सर राजनीतिक दल र नेताहरू अहिले आफू समृद्ध बनेर कृषकलाई पुँजीपति वर्गको आँखाले हेर्न थालेका छन्, जसका कारण कृषकको समस्या समाधान हुने भन्दा झन जकडिने अवस्थामा पुगेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।